बालेन 100मा 99% बालेन जित्ने हो। हामी यो तथ्य आधार छन् हाम्रो। तपाईँको म झापा क्षेत्रमा 5बाटै हो, मेरो घर केर्खा हो। हाम्रो झापा क्षेत्रमा 5मा भनेको 93,870 भोट छ। त्यतिमा लगभग 45,000देखि 50,000को बिचमा भोट बालेनको आउँछ। मेरो बोली रेकर्ड गर्नु होला, 100मा 99% 99 भोट बालेनले जित्ने हो। यहाँ टेन्सन र अहिलेदेखि तपाईँ बानी गर्दै गर्नुहोस्, बानी गर्दै गर्नुहोस्। प्रधानमन्त्री बालेन भन्ने चाहिँ बोलीको बानी गर्दै गर्नुहोस्। 100%मा 99% भनिसक्यो बालेनले जित्छ भनेर। थाहा छैन मलाई, मेरो घर झापा क्षेत्र 5 हो। म आफै छक्क छु क्या भाइ, यहाँको जनताहरूको राजनीतिक चेत देखेर उहाँलाई म सलाम हान्छु। यस्तो यस्तो व्यक्ति नाम भन्न चाहन्न। नेकपा एमालेको जिल्ला कमिटीमा बसेको साथीहरूले पनि मलाई भन्नुहुन्छ, सरोजजी म तपाईँसँग हिँड्न सक्दिनँ, तर भोट चाहिँ पाथिभरा कसम होला, म भोट चाहिँ घन्टीमा हान्छु भन्ने व्यक्ति धेरै देखाएको छु मैले। हेर्नुहोस्, म भर्खर पनि दमकबाट आएको, हामी लागि परेको छौँ। यहाँ त कन्फर्म हो क्या, बालन त कन्फर्म हो, कन्फर्म हो। म यहाँ साथीहरूलाई के पनि भन्छु भने हाम्रो दिपेन्द्र सापकोटा भाइ अहिले ब्रोड खोलेर चाहिँ उहाँले राजसभाको समर्थन गर्दै हुनुहुन्छ। यदि भोलि राजसभाले सरकार बनाएर राम्रो काम गरेन भने हाम्रो फेरि दिपेन्द्र भाइले ब्रोड खोल्नुहुन्छ र त्यहाँबाट उहाँले राजसभालाई गाली गर्नुहुन्छ र सरोज दाहाल भन्ने मान्छे पनि यो लाइभमा आएर राजसभालाई गाली गर्छ। हामी त्यति ल्याकत राख्छौँ, हो कि भाइ?
100% दाइ, 200% मेरो कुरा बोलिदिनु भयो। धेरै आभारी छु दाइ, खुसी लागेको छ। हजुर जस्तो व्यक्ति यति राम्रो कुरा गरिराख्नु भयो। हाम्रो पवन मगर सर आउनुभएको छ। पवन सर सटिकमा हजुरको कुरा नि राख्नु होला, धेरै धेरै माया छ। त्यहाँबाट हाम्रो आशिष बुढा, ए आशिष सर,
भाइ सुन्नु न, तिमीले
नमस्कार सबैजनालाई है।
हजुर।
एकैछिन है, म एउटा मात्र भाइलाई भन्न खोजेको चाहिँ, जस्तै मैले हिजोदेखि पनि भनिरहेको थिएँ होला होइन, जस्तै बालेन चाहिँ अब पार्टीमा लागिसकेपछि ऊ चाहिँ पद छोडेर होइन, राजीनामा दिएर पार्टीमा लागेर होइन के अरे घर दैलो कार्यक्रम गर्नुपर्ने अरे। अनि हर्क साम्पाङ चाहिँ किन पदमै बसेर उसलाई चाहिँ के नियम कानुन एउटै होइन र? किन ऊ चाहिँ पदमै बसी बसी होइन पदमा पनि छ, घर दैलो कार्यक्रम पनि गर्दैछ, किन यसको बारेमा चाहिँ कुरै हुँदैन चाहिँ?
हर्क साम्पाङले गैर कानुनी अनुसार पदको धज्जी उडाउनु भएको छ। कार्यकारी पदमा बसेर एउटा मेयरले
हर्क साम्पाङ राजा हो कि सर? राजा, उहाँ राजा हो। अब राजालाई कानुनै लाग्दैन नि, जे बोल्दा नि भयो, जे गर्दा नि भयो।
अनि असंवैधानिक ढङ्गले म चाहिँ यो राज्यलाई एउटा मुद्दा हाल्न पनि चाहन्छु। मैले भनेको चुनौती पनि छ, किनभने मेरो देशले भावी प्रधानमन्त्री खोजेको भन्दा उहाँ भावी प्रधानमन्त्री पनि बन्न चाहनुहुन्छ। अहिले भ्रष्टाचार सुरु गर्दै हुनुहुन्छ। उहाँले किन त आज भोलिको दिनमा प्रधानमन्त्री बनेपछि के उहाँले फेरि नियम उल्लङ्घन गर्नु हुँदैन त? उहाँले फेरि पदको धज्जी उडाउनुहुन्छ भनेर मैले कसरी विश्वास गर्ने उडाउनु हुँदैन भनेर। त्यसैले हर्क साम्पाङज्यूलाई नेपाल सरकारले पनि ध्यानाकर्षण र निगरानी गर्नुपर्छ। म अहिलेको अन्तरिम सरकारलाई पनि जोरदार माग गर्छु। धरान उपमहानगरपालिकाले हर्क साम्पाङलाई चाहिँ विकास गर्न त्यहाँको जनताले जिताएर पठाएको हो। गैर कानुनी अनुसार यदि उहाँ पार्टी विस्तार गर्नु थियो भने आफ्नो पदको राजीनामा दिएर जानु पर्थ्यो, तर तलबको भत्ता खाएर त्यहाँको तलबको भत्ता, सरकारी भत्ता खाएर उहाँ पार्टी विस्तार र सङ्गठनमा हिँड्नु भएको छ। यो गैर कानुनी अनुसार पर्छ। उहाँलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। यसको माग म जेनजी टिमसहित हामी पनि लगाउनेछौँ र यसको घोर विरोध गर्नेछौँ। आशिष सर, यो एकदमै जायज कुरा हो। हर्कजीले त्यो गर्नु भनेको भ्रष्टाचार गर्नु हो, अनियमितता गर्नु हो, पदको उल्लङ्घन गर्नु हो, नियम कानुन मिचेर मभन्दा राजा कोही छैन भन्नु हो। यो खालको नस्लवादी हामी 7 सालतिर ढल्किरहेको छ। एउटा समाज त्यस्तो थियो अरे नेपालमा, फेरि त्यही समाज स्थापना गर्न खोज्दै हुनुहुन्छ। खबरदार हर्क साम्पाङज्यू, तपाईँ अरूलाई नियम सिकाउनुभन्दा पहिला आफू नियममा बसेर भन्नुहोस्। मैले चुरोट खाँदै गर्दा भाइ बहिनीलाई कक्षाभित्र पसेर चुरोट तान्दै विज्ञ विद्यार्थीलाई चुरोट नखा भनेर मेरो नैतिकताले दिँदैन होला, उहाँले त्यो अवस्था देखाउनु भएको छ। यो कुरा गलत र गैर कानुनी छ नेपाल सरकारलाई पनि, र म यो कुराको घोर विरोध गर्छु। मैले बनाएको पनि छु र म हामी जेनजी पुस्ताले यदि मुद्दा हाल्न मिल्छ भने म हाल्न पनि तयार छु, किनकि नियम भन्ने कुरा सबैलाई इक्वालिटी हुनुपर्छ। कानुनी राज्यमा बसेपछि कानुनलाई पूजा गर्नुपर्छ, कानुनभन्दा माथि कोही पनि जान पाइँदैन। आशिष सरको कुरा त्यही हो आशिष सर। अनि बालेन सरले त अब नियममै हुनुहुन्छ, पदको उल्लङ्घन गर्नुभयो भने उहाँलाई नि कारबाही हुन्थ्यो, उहाँ अहिले सक्षममा हुनुहुन्छ। धन्यवाद।
अनि एउटा कुरा मैले अहिले राखिदिइहालेँ, एउटा मात्र अर्को एउटा क्वेसन सोधिहालेँ होइन। यहाँ आएर जस्तै हर्क साम्पाङका के अरे समर्थकहरूले चाहिँ होइन सहकारी ठग भन्ने, दुनियाँ भन्ने, लालसलाम लगाउने होइन, 40 वर्षसम्म केपी ओली, सेरे, प्रचण्ड, उहाँ गगन थापाहरूले बीपीको उसलाई चाहिँ लिएर चाहिँ होइन चुनावमा उठेर झुकिआएर आजसम्म चाहिँ शासन गरे होइन। अनि उनीहरूले चाहिँ कति भ्रष्टाचार वाइट बडीदेखिका भ्रष्टाचारको चाहिँ देख्दैन यिनीहरूले, उसको चाहिँ कुरै बोल्न सक्दैन। अनि हर्क साम्पाङको पनि बोलीमा एक पैसाको तमिज छैन होइन, उसको लिडरले नै लिडरै गतिलो छैन। यिनीहरूको तलको यो कार्यकर्ताहरू अनि समर्थकहरू चाहिँ किन अराजक हुन्छन् यहाँ लेखेको हेर्छु अनि त्यो देखेपछि मलाई पारो तात्छ क्या म आफैलाई पनि होइन। यिनीहरूले चाहिँ त्योबाट चाहिँ अलिकति सुध्रिनु पर्छ है भन्न चाहन्छु। यसको लागि चाहिँ दुई शब्द यिनीहरूलाई पनि भनिहाल होइन, यिनीहरू सुध्रिनेवाला त छैनन् त्यही पनि होइन।
100% एकदमै राम्रो कुरा। उनीहरूले जनता बेच्ने पार्टीलाई कहिले पनि प्रश्न गर्दैनन्। यो चाहिँ धेरै दुःख लागेको छ मलाई। अब जनता बेचेर 5 पटक प्रधानमन्त्री हुने एमाले काङ्ग्रेस 5-5 पटक प्रधानमन्त्री भएर युवा बेच्यो त्यो सरकारले। म जस्तो पुस्तालाई संरक्षण गरेन, त्यता प्रश्न गर्दैन। जेनजी आन्दोलन बालेन शाह र रवि लामिछानेले गर्दा भएको थियो कि निरङ्कुश शासन गर्ने ओली भएर भएको थियो।
हाणौँ यिनीहरूलाई।
तपाईँलाई मैले 2-3 महिना अगाडिदेखि नै मैले हेरिरहेको छु, तपाईँ पहिला पहिला राम्रो कुरा गर्नुहुन्थ्यो, एकदम मलाई राम्रो लाग्थ्यो होइन।
हजुर हजुर,
आजकल जातभातको निकै कुरा गर्नुहुन्छ, यो त अलिक तपाईँ जतिको बौद्धिक मान्छेले यस्तो कुरा गर्नु त अलिक सुहाउँदैन जस्तो लाग्दैन र तपाईँलाई?
छैन नि सरकार गरेँ मैले जातभातको। हामी सबै नेपाली हो, कहीँ देख्नु भएर जातको कुरा गरेको?
होइन, तपाईँको भिडियोहरू मैले प्राय सबै भिडियो आउँछ मेरोमा, म हेरिराखेको हुन्छु होइन।
हिजो हर्क सरले दिएको अभिव्यक्तिलाई मैले खण्डन गरेँ।
अर्के यस्तो त्यस्तो
सर यस्तो ल यहाँ सुन्नु न, मेरो साथीहरू पनि राई लिम्बू मगर तामाङ हुनुहुन्छ है, मेरो क्लासमेट अहिले सँगै पनि छ मेरो साथी, राई साथी र मगर साथी। त म के भन्न चाहेको भने हिजो हर्क सरको अभिव्यक्ति चाहिँ हुनु भएन।
होइन, त्यो त फरक कुरा भएन नि त। त्यो तपाईँको साथी छ छैन त त्यो तपाईँको व्यक्तिगत कुरा हो। तर तपाईँ
ए सुन न, सुन, पहिला सुन्न सक्ने क्षमता छ कि छैन? मैले साथी छ यहाँ जातभातको भेदभाव गरे भए म साथी बनाउन थिएँ भन्दैछु। यहाँ सुन्नु परेन कुरा, एक्कासी तपाईँको कुरा राख्न आएको, मेरो कुरा बुझ्नुहोस् न पहिला। उहाँहरू हो, हर्क साम्पाङले हिजो राई लिम्बूले भोट हाल्छ जस्तो लाग्छ बालेन शाहलाई भनेछ। हर्क साम्पाङ सुध्रिन जरुरी छ। यदि यो पुरानो पुस्ता हाबी भयो भने यसको जिम्मा हर्क साम्पाङले लिनुपर्छ भन्ने म जेनजी पुस्ताको माग हो। त्यही हो, उहाँले के बोलेको हिजो त्यो अभिव्यक्तिलाई खण्डन गरेको छु मैले। भिडियो राम्रोसँग हेरेर आउनु।
त्यो त पत्रकारले विवादमा ल्याउनुको लागि क्वेसन पनि हेर्नु पर्यो नि त, कस्तो खालको क्वेसन।
सोधे नि भन्नेले भने अब मलाई गु खा भनेर तपाईँले थालमा दिँदा म गु खाने त होइन होला नि त। मेरो खाने नखाने मैले डिसिजन दिने होइन र। एउटा पार्टीको अध्यक्षले, पार्टीको अध्यक्षले, अध्यक्ष जस्तो व्यक्तिले पत्रकारले जे सोध्यो हक भन हक, मुत भन्दा मुत गर्ने भने जस्तो बच्चापनको कुरा गर्ने हो।
अभिव्यक्तिले त यो जातीय द्वन्द्व फैलाउँछ जस्तो
उहाँले त पत्रकारलाई नि सम्झाएर बाबु हामी समग्र नेपाली हो, बालेनजीले नै जित्नु होला आफ्नो ठाउँमा छ, तर म मेरो समर्थकलाई राख्छु भन्नुपर्ने हो। उहाँमा खोइ म्याचोरोटी, उहाँमा खोइ त्यो एउटा नैतिकता, उहाँलाई त्यो त सम्झाउनुहोस्।
कसैले बोल्नुभयो होला, हर्क साम्पाङ त्यस्तो गर्नुभयो होला, तर तपाईँलाई यस्तो कुरा गर्दै जाँदा जातीय द्वन्द्व हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
तपाईँ चाहिँ किन गर्नु हुँदैछ त फेरि?
मैले त यो गर्नु हुँदैन भनेर एउटा भिडियो बनाएको छु। हर्क साम्पाङको जातीय गन्ध आयो, हर्क साम्पाङलाई चाहिँ जिताउँदाखेरि द्वन्द्व हुन सक्छ भनेर भनेको छु। किनकि हर्कजीले हिजो बोलेको कुरा अभिव्यक्ति त एकदम गलत भयो नि त। त्यो त हिजो बोलेको
हर्क साम्पाङ तपाईँको पार्टी अध्यक्षलाई सुधार्नुहोस् न साथीहरू यार। तपाईँको पार्टी अध्यक्षले जे बोल्दा पनि तपाईँहरूले सही मानिदिनु पर्ने हो र तपाईँहरू मान्छे हो कि के हो यार?
भयो तपाईँहरूको पहिला पार्टी अध्यक्षलाई सुधार्नु
तपाईँहरूको पार्टी अध्यक्षले जे कुरा बोल्दा पनि तपाईँहरूले सही मानेर बुझ्नुपर्छ हो तपाईँहरूले, अनि देश बन्छ।
पार्टी अध्यक्षको कुरा बेग्लै छ, उनलाई क्वेसन कुन तरिकाले गरेको थियो पत्रकारले भन्ने कुरा पनि त तपाईँहरूले निहाल्नु पर्छ नि त।
तपाईँको पार्टी कसरी अगाडि बढ्छ यार?
त्यो पार्टी अध्यक्षले मात्रै गर्नु हुँदैन नि तपाईँहरूले।
ए सर, हामीले कुन पत्रकारले के क्वेसन सोध्यो भन्ने कुरा हामीले जिम्मा लिएर बस्ने होइन क्या। तपाईँको पार्टी अध्यक्षले कस्तो अभिव्यक्तिहरू दिइराख्नु भएको छ त्यो कुरा हेर्ने हो नि त सबै।
त्यो त क्लिप काटेको छ नि त, एडिट गरेर काट
त्यो भोलि पत्रकार के अरे पत्रकार लड्ने होइन नि त चुनावमा त तपाईँको पार्टी अध्यक्ष लड्छ होला।
जातिमा तपाईँहरूले द्वन्द्व फैलाउनु खोज्दै हुनुहुन्छ।
हामीले जातिभाती जातिको कुरा अहिलेसम्म
हर्क साम्पाङ सरले खोज्दै हुनुहुन्छ, उहाँलाई कृपया
ए यार, यो
यो लाइभमा अहिले मैले पनि
सम्झाउनुहोस् है।
दिपेन्द्र भाइ, दिपेन्द्र भाइ,
गरेको छैन, अरू साथीहरूले पनि गर्नु भएको छैन है।
हजुर
दिपेन्द्र भाइ, तिम्रो यार यो तिम्रो बरोडै भएन क्या यार। कस्तो हेर्ने मान्छेलाई अलिक मजाको मान्छे तान न यार। यो आफै आफ्नै अध्यक्षले त्यो जातिपाती कुरा गरेको छ, अनि यो समर्थक आएर प्यार प्यार यस्तो थुपेर झार न भाइ यार। बरोड पनि एकदम हामीलाई पनि बाहिरबाट हेर्ने हेर्ने खालको गरेर यस्तो यस्तो झारे झुरालाई नतार न भाइ यार।
झ्याम्मै फालिदिनु कि दिपेन्द्र।
मैले सुरुदेखि नै भने कि डिबेट नगरौँ, हामीले छलफल
के?
खोइ हामीलाई नि
गरौँ,
त्यही
पारो यसो दिए हुन्थ्यो भाइहरूले।
हामी अगाडि बढौँ भन्ने कुरा मैले गरेको अघिदेखि सुरुदेखि नै त्यही कुरा गरिरहेको छु।
त्यही त, यस्तो यस्तो खालको नतान न भाइ यार। उसकै त्यो उसले अध्यक्षले त्यो जातिवादी कुरा गरिरहेको छ, अनि त्यो अब यो यिनीहरूको यस्तो भाइ, यिनीहरूको दिमागमा बढ्नु त्यो कुकुरलाई आची नगर है भने नखाए भने खान्न होला भाइ। तर यो मान्छेहरूलाई जति पनि सम्झाएर सम्झिँदैन क्या भाइ। अलिकति हामीलाई पनि
हुन्छ, होइन दादा, मैले टपिक राखेर भन्न पाएँ त मजाले राम्रै बुझ्यो होला नि त अहिले त।
होइन, भन्न पायौँ त, तिमीले त बनाउन पायौ नि त, राजु जातिवादी कुरा नगर भनेर उसले बुझ्यो त।
हजुर
अहिले माथि आएको मान्छेले त्यो बुझ्यो त।
हो दादा हो, thank you so much मेरो प्यारो दाइ।
यस्ता मान्छेलाई झारिहाल कि यस्तालाई झारिहाल भाइ। तिमी राम्रो मान्छे हो, हामी त तिमीलाई धेरै सपोर्ट गर्दै आएका छौँ है। यस्ता यस्ता मान्छेसँग लाएर बाटेर नबोल। अब बोल्नै पर्छ भने हामी बोल्छौँ, अब अर्को बोर्ड खोलौँला छुट्टै। अब यस्ता नराख भाइ यार।
हुन्छ हुन्छ।
हामीले बाहिरबाट हेर्दाखेरि अलिक मजा आओस् न। सरोज दाई हुनुहुन्छ, अनि प्रकाश दाईहरू हुनुहुन्छ, सिस्टर हुनुहुन्छ, अलि राम्रो बहस गरेर है त।
हाम्रो यो सरोज दादालाई नै दर्शन छ, मैले भनेको छु। हाम्रो योगेन्द्र नेपाली दादा सटिकमा राख्नु ल, धेरैजनाले रिक्वेस्ट गर्नुभएको छ, सब बोल्नु पर्ने हुन्छ।
ल ल, म धेरै कुरा राख्दिनँ। अब म चाहिँ के भन्छु भने यो अहिलेको जुन चुनाव हुन लागेको छ, जुन किसिमको अहिले यो यसको स्टेक होल्डर जेनजी नै हुन्।
हजुर,
जेनजीहरूकै कारणबाट चाहिँ यो चाहिँ परिवर्तनको लागि त्यो पुरानो सरकार चाहिँ सत्ता ढलेको हो र अहिले आउने चाहिँ चुनाव पनि उहाँहरूकै मूलत उहाँहरूकै आन्दोलनबाट चाहिँ एउटा स्थापित भएर चाहिँ आइराखेको छ। त्यही भएर जेनजीहरूले जसलाई चाहिँ रुचाउँछन् त्यही मान्छेलाई चाहिँ हामीले भोट हाल्नुपर्छ। र मैले बुझेसम्म अधिकांश जेनजीहरूको पहिलो रोजाइ भनेको बालेन्द्र शाह हुनुहुन्छ। उहाँलाई प्रधानमन्त्रीको रूपमा उठाएर जुन पार्टीले ल्याएको छ, यदि उहाँलाई बनाउन सकियो भने जेनजीहरूलाई पनि त्यसले चाहिँ एउटा अगाडि बढ्नको लागि राम्रै काम हुन्छ होला जस्तो मलाई लाग्छ। अब नयाँहरू मिल्न सकेको भए बेटर हुन्थ्यो। कुलमान बालेन हर्कहरू मिलेर चाहिँ पुराना शक्तिहरूसँग लडेको भए चाहिँ अझ बढी चाहिँ सिटहरू आउने सम्भावना रहन्थ्यो। तर नयाँहरू पनि अब एकजुट हुन सक्नु भएन, त्यो चाहिँ एउटा दुर्भाग्यको कुरा भएको छ। अब हाम्रोमा चाहिँ 8वटा भोट छ यसपालि। मेरो घरको चाहिँ लगभग सबै भोट घन्टीमा जान्छ योपालि चाहिँ। अब एकपल्ट नयाँ युवालाई चाहिँ एकपल्ट जनताले हेर्न चाहेका छन्। यसपालि भोट हालेर पनि उहाँहरूले सोचे जस्तो परिवर्तन गर्न सक्नु भएन चाहिँ फेरि अर्कोचोटि चाहिँ हामी चाहिँ उहाँहरूलाई सरी भन्छौँ। त्यस कारणले यो 5-5 वर्षमा चुनाव हुन्छ नै। योपल्ट चाहिँ घन्टीलाई नै भोट प्रायले हाल्ने मनसाय बनाएको छ। हाम्रो विराटनगर एरियातिर पनि राम्रै लहरहरू उहाँकोहरूको देखिन्छ। गाउँमा चाहिँ अलिकति उहाँहरूको उपस्थिति अलिक कमजोर भए जस्तो लागेको छ। गाउँहरूमा चाहिँ फोकस गर्नुहोला, अझै प्रयास गर्नुहोला। त्यसो गऱ्यो भने भोलि स्पष्ट रूपमा चाहिँ बहुमत आउने सम्भावना रहन्छ नै। अबको टार्गेट चाहिँ कर्णाली, सुदूरपश्चिम अनि दूरदराजका पूर्वी गाउँहरू, पहाडहरूलाई केन्द्रित गरेर अभियान चलाउनु भयो भने तपाईँहरूको उल्लेख्य चाहिँ प्रगति हुन्छ जस्तो मलाई लाग्छ। मैले चाहिँ त्यति नै भने अहिले।
आभारी छौँ। मैले भन्दैछु हरेकको घरमा मोबाइल छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, फोन गरेर भए पनि जानकारी गराउनु होला। अहिले पहिलाको माहौल हेरी आजभोलि चाहिँ मैले निलोमय धेरै ठाउँमा देखेको छु। म धेरै ठाउँमा जाँदाखेरि कति दूर दराजमा दाइले भने जस्तो पुगेको छैन होला। छोराछोरी केही पढे लेखेको हुनुहुन्छ भने एकपटकको भोट घन्टीलाई भन्नुहोस्, जेन्जी मार्ने सरकारलाई नो भोट, म चाहिँ दिन सक्दिनँ। हिजो एमाले काङ्ग्रेस सरकारमा हुँदा मलाई मार्न खोजिएको थियो, गोली हान्दा म छलेको थिएँ। म त्यो सरकारलाई भोट दिएर फेरि प्रधानमन्त्री देख्न चाहदिनँ। प्लिज म चाहिँ अबको पालि विस्थापित गर्नै पर्छ, नयाँ नेतृत्व स्थापित हुनुपर्छ भन्न चाहन्छु। धन्यवाद छ योगेन्द्र दाई, धेरै खुसी लागेको छ हजुरले पनि भोट दिने भन्नुहुन्छ, गर्व गर्छु। हामी छोराहरूको भविष्य सम्झिँदै हुनुहुन्छ तपाईँले। हाम्रो प्रकाश सर सटिकमा छोटो कुरा राखिदिनु होला, तपाईँको आभारी छु म।
हस् नमस्ते। मेरो दिपेन्द्र भाइ, एकदम महान विचार छ यहाँको। जहिले पनि यहाँको विचार सुनेर नै म दौडेको हुन्छु। एउटा युवामा यत्रो हुटुटी छ, देश बनाऊ भनेर यत्रो एउटा युवामा यत्रो हुटुटी छ र हामी समग्र नेपालीले यही सोचेको भए के हुन्थ्यो भन्ने कुरा मैले अड्कल गर्न सकेको छैन। आखिर यो देश राम्रो भयो भने एउटा दिपेन्द्र मात्रै यहाँ बस्ने हो त? र हामी स्क्रिनमा भएका सबै साथीहरूलाई पनि मैले नमन गरेँ र 61 जना हामी बाहिर छौँ, यहाँ टोटल माथि देखिएको छ। तर म यो सम्पूर्ण साथीहरूलाई के भन्छु भन्दा राजनीति एउटा भनेको परिवर्तन हो, राजनीति एउटा देश निर्माणको मेरुदण्ड हो। तर जब चेतना मान्छेमा चेतना बढ्दै जान्छ, राजनीति फेरबदल हुँदै जान्छ। र हिजो उहाँले के गर्नुभयो त्यतातिर हामी जान सकेनौँ। हिजोको उनीहरूले गरेको राजनीति भनेको राजनीतिमा तिनवटा कुरा हुँदो रहेछ। एउटा चाहिँ रबाब, दबाब र प्रभाव। अहिलेसम्मका साथीहरूले कतिले चाहिँ रबाबमा चलाए, दबाबमा चलाए, तर अहिले रासोपाले प्रभाव पारिरहेछ। राम्रो कामको प्रभावहरू, आफ्ना लोगोहरू, छविहरू, आफ्ना देनहरू दिएर चाहिँ देश चलाउन खोजिरहेको छ। त्यसैले म यहाँहरू सम्पूर्णलाई के भन्न चाहन्छु भन्दा राजनीति भनेको असम्भव छैन। हरेक कुरा राजनीतिमा मान्छेले चाह्यो भने सम्भव हुन्छ। तर पहिलाका साथीहरू टेस्टेड भइसक्नु भएको छ, उहाँहरूले केही चाहन सक्नुहुन्न र उहाँहरूले चाहन नसकेकै कारणले देश अहिले यो दुर्दशामा पुगेको छ। योभन्दा बढी उहाँहरूलाई भन्दा पनि नमिठो होला। तर राजनीति भनेको एउटा ओदान हो। जसरी कुर्सीमा चारवटा खुट्टा अडाउँछ, एउटा भाँचियो कतै साइड लाएर पनि बस्न सकिन्छ। तर राजनीतिमा यो अथवा त्यो ओधानमा एउटा मात्रै खुट्टा भाँचियो भने ओधानको त्यो माथिको भाँडो डिस्प्लेन हुन्छ, त्यो कतै टाँसेर साइड लाएर खाना पकाउन सकिँदैन। राजनीति एउटा चिजबाट सकियो भने सबै सकिन्छ। त्यसैले राजनीति गर्ने मान्छे स्वस्थ मनस्थिति हुनु पर्यो, स्वस्थ शरीर हुनु पर्यो, स्वस्थ विचार हुनु पर्यो। राजनीति गर्ने मान्छेको नम्बर 1 भनेको ऊ स्वस्थ हुनु पर्यो है। अस्वस्थ, मानसिक सन्तुलन नभएको र विभिन्न उसले जे मन लाग्यो त्यो गर्न सक्ने खालको मान्छेलाई चाहिँ हामीले राजनीतिलाई लिडर बनाउन सकिँदैन। अहिले राजनीतिको लिडर त्यो बनाउन त्यस्तै मान्छेले राजनीति नेतृत्व लिएको कारणले नै मान्छेको अहिलेको यो दुर्दशा भएको छ। यो दुर्दशामा मान्छेहरू पुगेको छ। त्यत्र 76 जना भाइ बहिनीहरू रक्ताम्य भएर रगत रोडभरि पोखियो त त्यो रगतहरू कुकुरले खान बाध्य भएका छन्। त्यसैले अब अर्को कुरा के छ भने स्वस्थ पनि हुनु पर्यो राजनीति लिडरसिपमा, र अर्को कुरा के हुनु पर्यो, बौद्धिकता हुनु पर्यो। त्यो बौद्धिकता, दूरदर्शी त सबै कुरामा उसले तलदेखि माथिसम्म चेक एन्ड ब्यालेन्स गर्न सक्ने, इन्टरनेसनलदेखि नेसनलदेखि इन्टरनेसनल सबै कुराको ज्ञाता हुनु पर्यो, विज्ञ हुनु पर्यो। त्यसमा मलाई लाग्छ रवि सर अब्बल नै हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ आर्थिकमा पनि हुनुपर्छ। राजनीति गर्ने मान्छे आर्थिक सम्पन्नता पनि हुनुपर्छ है। म यो यही हो, म राजनीति गरेरै घर बनाउँछु, गोठ बनाउँछु, म छोरो पढाउँछु, छोरी पढाउँछु भन्ने कुरा होइन। राजनीति गर्ने मान्छे घरमा फर्केर जाँदाखेरि पनि बेलुका के खाउँ कहाँ बसौँ भनेर चाहिँ केही नहोस्, घरमा विवाद तनाव नहोस् कि किन ऊ राष्ट्र निर्माणको लागि दौडेको छ। त्यसकारण साधारण उसले साधारण जीवन जिउने मान्छे नर्मल एक छाक खान र अलिकति बस्ने यताउता भएपछि यो तिनवटा कुरा स्वस्थ, बौद्धिक र आर्थिक भएको। र त्यसकारण मान्छेहरूले राजनीतिले के सोचेको हुन्छ भन्दाखेरि नेतृत्व र विचार खोज्छ। नेतृत्व उसको कमान्डसिप कस्तो छ, ऊ कस्तो नेता छ, उसले कमान्ड कन्ट्रोल गर्न सक्छ कि सक्दैन, नेतृत्व पङ्क्तिले खोजेको अथवा राजनीतिले खोजेको त्यो हो। त्यसकारण नेतृत्व पनि हुनु पर्यो र उसका विचार पनि क्लियर हुनु पर्यो। र विचार र नेतृत्व क्लियर भयो भने त्यसपछि गएर यहाँ दबाब र प्रभाव रबाब हुनु पर्दैन, यहाँ मान्छे त्यसै प्रभावमा पर्छन्। अहिले देशैभरि रवि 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 भएर भनेर मान्छे प्रभावित भएको कारण किन, रविको प्रभाव त्यत्रो छाप परेको कारण किन? र साथीहरूले धेरैले भन्नुहुन्छ हामी विभिन्न चाहिँ रङमा जातलाई रङ्गभेदको हिसाबले हामी विभाजन गरिरहेका छौँ राजनीतिलाई, त्यतातिर जानु हुँदैन। त्यता जाने हो भने अहिले जङ्गलको राउटेदेखि हामी नेपालीसम्म, यहाँ नेपालमा रहेका सम्पूर्ण नागरिकसम्म यहाँ 113वटा जति मैले भेटेको छु, 113वटा जातले सबैले प्राइम मिनिस्टर खोज्यौँ, सबैले मेरो जातको हुनु पर्यो भन्ने भयो भने यो देश बल्ला र चल्ला जस्तो मलाई लाग्दैन। त्यही भएर रासोपाले कुनै जातलाई हेर्दैन र धर्म भनेका 4-6वटा मेन मेन धर्महरू नेपालमा मानिन्छ। ती धर्मले म मेरो धर्मलाई मात्रै हो, म यो धर्मको मान्छे हो भनेर एउटा धर्म बोकेर हिँड्यो भने पनि त्यसले देश चल्दैन र बन्दैन। किन भन्दा यहाँ हरेक जातका हरेक धर्मका मान्छेले हरेक किसिमका आफ्नो विचारले धर्म मान्न पनि पाउनुपर्छ, त्यसमा अङ्कुश लाउनु हुँदैन भन्ने मलाई लाग्छ। र यसै गरेर अब अहिले नेपालमा भएको चाहिँ दुईटा या तिनवटा पार्टी हुँदा पनि काम चल्थ्यो, तर चाहिँ बस पार्कका काउन्टर दुईटा तिनवटा गाडी ल्याउने पनि हजारवटा गाडी हुने पनि समिति छ र तिनवटा गाडी ल्याउने पनि समिति छ। त्यहाँ गएर दर्ता गर्यो भयो। यो नेपाल सरकारको कमजोरी हो। आखिर यहाँ चाहिएको भनेको जम्मा तिनवटा पार्टी भए पुग्थ्यो। एउटा प्रथम पार्टी जसले देश चलाउन सक्ने, अर्को सेकेन्ड पार्टी प्रतिपक्ष हुने र अर्को त्यो दुईटाबाट दुईटैका कुराहरू चित्त नबुझेको चाहिँ एउटा चाहिँ वैकल्पिक भनेको चाहिँ ऊ आफ्नो स्वतन्त्र उठ्न सक्थ्यो, त्योभन्दा बेसी बनाउनु जरुर थिएन। त्यो बनाएर हामीलाई झुन्ड झुन्ड टुक्रा टुक्रामा परिणत पारेका छन् यिनीहरूले आफ्नो स्वार्थ फाइदाको लागि। कसैले कहिले कुनै दिन यिनले गरिबलाई उचाल्छन्, कहिले यिनलाई जातलाई उचाल्छन्, कहिले यिनले धर्मलाई उचाल्छन् र कहिले पार्टीको पछाडि लागेर जसरी पनि रसाकसी गरेर यिनीहरूले विभिन्न किसिमका रङ बदलेर, विभिन्न रङ बदलेर मान्छे त्यही हो, चिज त्यही हो, तर त्यसमा जल कलर लगाएर यिनीहरू अगाडि बढ्न चाहेका छन्। अहिले पनि त्यही हो। बाबाजी भनेको सबै बाबाजी हो, चाहे अगौरी बाबा होस्, चाहे कुनै ढोगी बाबा होस्, चाहे अर्को कुनै त्रिशुल लिएर हिँड्छु भनेपछि त्यो शिव बाबा जेसुकै बाबा हो भने बाबा भनेको बाबा हो। उसले चाहिँ केही ज्ञान ध्यान लिँदै मागेर जिन्दगी घुम्दै फिर्दै घुम्दै जीवन चलाएका छन्। त्यसैले त्यो खालको सबै चाहिँ बाबा एउटै हो। अहिले उहाँले नाम चेन्ज गरेर आउनुभयो, रूप चेन्ज गर्नुभयो भने पनि यहाँहरू विश्वास नगर्नुहोस्। र त्यो अमिलो खालको छ, तपाईँले टेस्ट लिइसकेको सुन्तला छ भने जुन ठाउँमा प्याक गरे पनि त्यो अमिलै हुन्छ, त्यसले आफ्नो चाहिँ स्वाद त्यही दिन्छ। त्यसैले उहाँहरू अहिले फलानु नेतृत्व चेन्ज हुँदैछ, यो आउँदैछ, त्यो आउँदैछ भन्ने होइन। अहिलेको सम्भावना बोकेको भनेको गर्न सक्ने भनेको चाहिँ रासोपा हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर सबै जयघन्टी भनेर लाग्नु पर्यो, न कि हामीलाई विचार दिनुहोस्।
काङ्ग्रेसले बहुमत ल्याएर चलाउने छ भने हामी सबै काङ्ग्रेसलाई सपोर्ट गर्छौँ, एमाले बहुमत ल्याएर चलाउने छ भने हामी एमालेलाई गर्छौँ, माओवादीले बहुमत ल्याएर चलाउने छ भने माओवादीलाई गर्छौँ, माटोले छ भने हामी माटोलाई गर्छौँ, अन्य पनि कुनै वैकल्पिक उज्यालो छ भने यिनीहरू कोही टेस्टेड भइसकेका छन्, कोही जिरोमा छन्, भर्खर बामे सर्दैछन्। त्यसकारण चौथो भएको पार्टी हो, 6 महिनामा चौथो भएको पार्टी अहिले देशभरिबाट आँधी हुरी ल्याउँदैछ र पहिलो पार्टीको रूपमा आउँदैछ भने एउटालाई देश चलाउन दिउँ र ल्याङ्गरिङ पाराले चाहिँ मिलिजुली तकाले म पनि काले मिलिजुली चोरेर खाउँ बाले नगरौँ। त्यो गऱ्यौँ भने हाम्रा यी विदेशका दाजुभाइहरूको यो चाहिँ पीडा पनि यतिकै रहनेछ र जति घाइतेहरू छन्, जति अपाङ्गहरू छन्, जति घाइते अपाङ्ग भएका छन् बेग्लै छ, जतिको रगत अझै पनि सुकेको छैन, त्यो टाटा परेका छन्, टाटाहरू अहिले पनि त्यहाँ गएर गनाउँछ, त्यो ठाउँहरू गनाइरहेछ रगतहरू र ती आमाहरूका आँसु कहिले पनि मेटिनेवाला छैनन्। उहाँहरूको मुटुमा बाण र तीर लागेको छ। त्यसैले उहाँहरू सबैलाई समेट्न सक्ने भनेको अहिलेको परिप्रेक्ष्यमा हामीले रवि सरलाई ठानेका छौँ। यहाँहरूले अन्यथा नलिनुहोला, हामीलाई गाली नगर्नुहोला। तपाईँहरूले बरु गाली गर्नुभन्दा ताली बजाउनु एकचोटि दिनुहोस्। रवि पनि यही देशको मान्छे हो, बालेन पनि यही देशको, चाहे जोसुकै हो, राम्रो मान्छेलाई एकचोटि सपोर्ट गर्नुहोस् भन्दै मेरा आफ्ना केही विचारहरू यही राखेँ। र राजनीतिमा हरेकले यो जुवा दाउ गरेका छन् र हिजो रासोपामा म धेरै रासोपाका साथीहरूलाई अहिले के भन्न चाहेँ भन्दाखेरि हिजो गाउँ गाउँमा टोल टोलमा पस्दाखेरि एउटा सदस्यता बनाउन नसक्ने, एउटा त्यहाँ भिड्दाखेरि गाह्रो हुने है, मान्छेले गाली खाछ, कुटाइ खाछन्, भनाइ खाछ। तर अहिले नयाँ साथीहरू यो राजनीति अब एमाले के अरे यो रासोपामय भयो देश भनेपछि पुरा उम्मेदवारी दिनको ओहिरो छ क्या। त्यसो पनि गर्नु हुँदैन, लोभी र पापी हुनु हुँदैन। ठिकै छ, राम्रो साथीले कसले जित्न सक्छ, को त्यहाँको प्रभावशाली छ हाम्रो नेता जोसुकै पनि, अथवा पार्टीले अथवा त्यहाँको उसले कसैले दियो ढुङ्गै उठाएछ भने पनि माथि नेतृत्व गर्ने मान्छे छन्। त्यसकारण त्यो सबै त्यहाँ होइन। तर होइन हामी यो राम्रो मान्छेलाई दिन्छौँ भनेर तपाईँले एउटा काङ्ग्रेसकोलाई दिनुभयो, एउटा माओवादीलाई दिनुभयो, एउटा एमालेलाई दिनुभयो, दुईटा रासोपालाई दिनुभयो भने आखिर यो फेरि खिचडी हुन्छ, यो समस्या हुन्छ। एउटैलाई दिनुहोस्। रवि सरले भन्नुभएको छ कि मलाई नाङ्गो पारिदिनुहोस्, मलाई क्लियर बनाइदिनुहोस्, नाङ्गो पार्नुहोस्, उहाँहरूलाई नै जिताउनुहोस्, कि मलाई दिनुहोस्, उहाँहरूलाई नाङ्गो पार्नुहोस्, म देखाउँछु, म देश कस्तो बनाउनु पर्छ, कसरी चलाउनु पर्छ भनेर म देखाउँछु भनिसक्नु भएको छ। र स्वर्णिम वाग्लेलाई ल है अबको गृहमन्त्री के अरे अबको अर्थमन्त्री तपाईँ नै हो, ल यसको प्लान बनाउनुहोस् भनेर उहाँले भनिसक्नु भएको छ। बालेनजीलाई एउटा तराई समुदायबाट जन्मेको, जहिले बाहुन बाहुन बाहुनले देश खायो भनेर धेरैले गाली गर्ने हुन्छन्, ल ठिकै छ, तराई मुलको भए पनि उहाँलाई ठिकै छ। यतापट्टि गएर उज्यालोमा हुनुहुन्छ अहिले जे भयो भने कुलमान आए पनि म स्वीकार्छु, ठिकै छ भन्नुभएको थियो, हर्कजी आए पनि म स्वीकार्छु भन्नुभएको थियो, एबिसी अरू कोही भए पनि उहाँले स्वीकार्नुहुन्छ। त्यसकारण त्यो अन्यथा यसमा बखडा ल्याउन म जरुर देख्दिनँ र हाम्रोलाई होइन राम्रो मान्छेलाई अगाडि ल्याउँदै देश निर्माण गर्न लागौँ। यो लास्ट चान्स हो, यो चान्स गुमायौँ भने हामी ठुलो दुर्घटना र सङ्कटमा पर्नेछौँ भन्दै मेरा विचार यहीँ राख्दै साथीहरूको नजिकै रहने बाचाका साथमा ओझेल पर्न चाहन्छु। हस्, नमस्ते, म प्रकाश ढकाल।
धेरै धेरै खुसी छु दादा, धेरै आभारी पनि छु। जय देश जय घन्टी सम्पूर्ण दाजुभाइहरू। म नेता बन्न मैले लाइभ बोर्ड चलाएको होइन, मलाई केही हुनु छैन, मेरो देश बन्नु पर्यो। मेरो दाजुभाइ आज विदेशमा एउटा फ्यामिलीसँग बस्नुपर्ने मेरो दाजुभाइहरू बेचेर रगत र पसिना खियाउँदै मेरो देश बन्छ कि साँच्चै नै अब युवाको सरकार आउँछ कि हामी पनि यो विदेशीको गुलामी बन्नु पर्दैन कि भनेर आज ठुलो ठुलो हेर्दै हुनुहुन्छ होला। तपाईँहरूलाई स्वास्थ्य लाभको कामना। आज आमासँग बस्न कसलाई मन थिएन, कसलाई दाजुभाइसँग बस्न मन थिएन, घाम ताप्दै आफ्नै घर जग्गामा मजाले काम गरेर खान कसलाई मन थिएन होला र होइन? पैसा भुङ्थ्यो भने किन जानु पर्थ्यो र विदेश पढ्ने बाहनामा 18 वर्षमा पासपोर्ट बनाएर विदेश जाँदा डिप्रेसन एन्जाइटी भएर मर्नुपर्ने अवस्था भएको छ दाजुभाइहरूलाई। तर यो कुरा जो विदेश गएर बुझ्नु भएको छ उहाँलाई थाहा छ है, यो कुरा थाहा छ। आज बुढी भएकी आमा बिमारी भएर खोक्दै छोरालाई फोन गर्दै भन्नुहुन्छ कि छोरा यसपालि भोट कसलाई हाल्नु होला, म त यस्तो भएँ, उताबाट छोरो रुँदै भनेको हुन्छ यसलाई हाल्नु उसलाई। 5-50 वर्ष तपाईँको एमाले काङ्ग्रेस माओवादीलाई जनआन्दोलनपछि पनि दिएको हो, कहिले परिवर्तन भएन। यो भोट चाहिँ परिवर्तन गर्नु दाजुभाइहरू होइन। मैले त के भन्नु छ र, म नेता बन्नु छैन, तर मेरो देश परिवर्तन हुन्छ, मेरो कारणले केही सोसाइटीमा अझै पोजिटिभ जाओस् भनेर मात्र हो। मैले रविलाई राजा बनाउन होइन, मेरो देश राजा बन्नुपर्छ भनेर यो लडेको हो। मैले बालेनलाई प्रधानमन्त्री बनाउन होइन, मेरो देशका हरेक जनता नै प्रधानमन्त्री हो भनेर बन्नकै लागि पनि यो आवाज चाहिँ उठाएको हो। तपाईँहरूलाई म यति भन्न चाहे, अबको दिन हामी जस्तो पुस्ता रोकोस् देश बनाउने हो भने। आज होनहार एउटा केही गर्छु भने युवा बेच्ने देशलाई के भन्नु, मैले त भनेर साध्य पनि छैन। त्यसैले म हजुरहरूलाई यति कुरा राख्दै।